झापामा 2 दिनभित्र दुईजना महिलाको हत्या भएको छ। हल्दीबारी गाउँपालिका 5 कञ्चनश्रीमा 44 वर्षीय गोकर्ण भण्डारीले धारिलो हतियार प्रहार गरी आफ्नी 33 वर्षीय पत्नी उर्मिला भण्डारीको हत्या गरेको प्रहरीले जनाएको छ। घटनापछि उनलाई पक्राउ गरिएको छ। त्यस्तै अर्जुनधारा नगरपालिका 8 कुशल चोकमा 29 वर्षीय काजल बस्नेत सुवेदीको मृत्यु प्रकरणमा 24 वर्षीय किरण गौतम पक्राउ परेका छन्। मदिरा सेवनपछि विवाद हुँदा धकेल्दा काजल कंक्रिटमा ठोकिएर गम्भीर घाइते भएकी थिइन्। उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुवै घटनामा पक्राउ परेकामाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको झापा प्रहरीले जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
3 सातादेखि अवरुद्ध नेपाली चिया निर्यात पुनः सुचारू हुने भएको छ। भारतको टी बोर्ड अफ इन्डियाले नेपाली चियामा लागू गरेको अनिवार्य नमुना परीक्षण सम्बन्धी व्यवस्था फिर्ता लिएपछि निर्यात खुल्ला भएको हो। भारतले मे 1 देखि प्रत्येक ट्रकको चिया परीक्षण अनिवार्य गर्दै शुल्क र लामो प्रतीक्षा व्यवस्था लागू गरेको थियो। त्यसका कारण सीमामा चिया रोकिँदा नेपाली उद्योगी र किसान प्रभावित बनेका थिए। नेपाल सरकार र भारतस्थित नेपाली दूतावासको पहलपछि भारतले निर्णय संशोधन गरेको हो। अब भारतमा जाने चियामा अनिवार्य परीक्षण नहुने जनाइएको छ। नेपालबाट भारततर्फ वार्षिक करोडौं रुपैयाँको चिया निर्यात हुँदै आएको छ। मोरङका रङ्गेली, सुनवर्सी, धनपालथान, रतुवामाई र कानेपोखरीका किसान यतिबेला मकै भित्राउन व्यस्त छन्। पछिल्लो समय सनपाट खेती महँगो र झन्झटिलो बन्दै गएपछि किसानहरू मकै खेतीतर्फ आकर्षित भएका हुन्। तर बेमौसमको वर्षाले खेतमै सुकाउन राखिएको मकै भिज्ने, कुहिने र गुणस्तर घट्ने समस्या बढेको किसानहरूले बताएका छन्। भिजेको मकै व्यापारीले कम मूल्यमा किन्ने गरेकाले उत्पादन लागत उठाउन समेत कठिन भएको गुनासो छ। किसानहरूले सरकारले समयमै मल, बिउ र कृषि अनुदान उपलब्ध गराउनुका साथै मकैको न्यूनतम समर्थन मूल्य निर्धारण गर्नुपर्ने माग गरेका छन्। मकै खेतीलाई सरकारले प्रोत्साहन गर्नुपर्ने उनीहरूको माग छ।